जेफालेको अर्ग्यानिक उत्पादन अहिले हाम्रो मनोज सरले बिउ झिक्दै हुनुहुन्छ। कसरी राख्नुपर्छ काँक्राको बिउ भनेर हामीलाई यहाँ जानकारी छ। यसैबाट मैले पनि केही भागी पाउने हो। अनि अब सिजन आयो नि त साथीहरू, जेफाले घुम्न आउँदाखेरि तपाईँहरू त्यो भक्तपुरको खिर्रो काँक्रो खाने होइन क्या, हामी यसरी उत्पादनमा लागेका छौँ। ल नमस्कार साथीहरू, चाउरी चिलिम युट्युब च्यानल हेरेर बस्नुभएका संसारभरिका प्रिय दर्शकहरू, तपाईँहरूसम्म फेरि म एउटा केराबारी 2 जेफालेमा रहेको यो खेल मैदानमा धेरै समय पछाडि आइपुगेको छु। र यहाँ चाहिँ के भइरहेछ अगाडि भने ठ्याक्कै देखाउन खोजेको कुरा चाहिँ भलिबल सिलेक्सन गेम पालिका स्तरीय भइरहेको रहेछ। यो अहिले मौसम चाहिँ एकदमै लोभलाग्दो दृश्य छ, त्यहाँ म तपाईँहरूलाई अगाडि देखाउँछु है त। सर तपाईँ एकदमै हाइटमा देखिनु भयो कि सर, तर यो हुस्सेले गर्दा अलिक एन्टी लाइट परेछ। हाम्रो मिसहरूको म निकाल्दिनँ ल। ल एकदम यस्तो राम्री राम्री मिसहरू हुनुहुन्छ, के को ननिकाल्नु हो? तपाईँहरू जतिको भए मान्छे कति भिडियो बनाउँथ्यो होला। ल ठ्याक्कै हाम्रो भलिबलको लागि युवा साथीहरू एकदम खेल्दै हुन्छ। यो चाहिँ एकदम सेलेक्सनको लागि भइरहेछ। अन्डर कति हो यो? अन्डर 19। अङ्ग्रेजी एकदमै नराम्रो भएकोले गर्दाखेरि अङ्ग्रेजी बिग्रिरहन्छ मेरो। अब उहिले अलि हाम्रो पालामा थिएन नि त इङ्ग्लिस त्यति राम्रो होइन, कि मिस त राम्रै बोल्नुहुन्छ होला। ल ल अब नामै चाउरी चिलिम भएपछि योभन्दा गतिलो भ्लग चाहिँ बन्दैन होइन। अब यही ग्राउन्ड हो साथीहरू, वैशाख 1 गतेदेखि 5 गतेसम्म यहाँ करिब करिब 5000 जति दर्शकहरूले चाहिँ खेल हेर्ने ठाउँ। अब यो चाहिँ सिलेक्सन गेम भएकोले आम्मामा साथीहरू खेल हेर्दाखेरि अहिले यस्तो भए तापनि भलिबलमा लगातार केरारी गाउँपालिकाको 3टा स्वर्ण, 3 वर्ष स्वर्ण कप जित्ने क्षेत्रबाट हामी बोलिरहेका छौँ। यहाँको उत्पादन चाहिँ यस्तो छ। र हाम्रो सर ठिक छ नि सर? ल अनि हाम्रो बहिनीहरू पनि हुनुहुन्छ। ए ल तपाईँहरू पनि सिलेक्सन गेमको लागि होला नि? ओहो ल राम्रो खेल्ने। तपाईँहरूको महिला फुटबल हो कि भलिबल हो? भलिबल। आमामा हाम्रो महिला भलिबलमा नि एकचोटि हाम्रो यो सिंहदेवी 2 नम्बर वार्डले सिल ल्याएको होइन स्वर्ण, थाहा छ नि होइन? ल यसपालि पनि जित्नु ल। ल मेरो क्यामेरा राम्रो कि बहिनीहरू राम्रा हो? आमामा कति राम्रो देखिन्छ नि हौ। ल भरे हेर्नु ल, कस्तो राम्री राम्री बहिनीहरू हुनुहुँदो रहेछ। ल तपाईँहरूलाई हेरेर विपक्षी त हेरे हेरे हुन्छन् होला हौ। केटो हेरेको हेरै, केटो हेरेको हेरै। यता हालो हजुर, लिम्बुनीहरूलाई सबैले हेर्छन् रे। अनि हेर्नेको के दोष त, किन राम्री भएको त? राम्री भएपछि हेर्छ नि त होइन। ल ल अनि यता हाम्रो सानो सानो भाइहरू के छ हौ भने तेरिका अनुहार नलुकाउनु हौ। ओहो ल अर्को सुन्दरी मैया हुनुहुँदो रहेछ यतातिर, सुन्दर भाइहरू। ल अब हेर्नु होला साथीहरू, हुस्सेले धपक्कै ढाकेको छ हाम्रो जेफालेको क्षेत्रमा। होइन 19 वर्ष मुनि उनी मुनि कि माथिको गेम हो यो? ल दियो दियो दियो। आम्मामा हाम्रो भीम सरको हनाइ अझै नि घटेको रहन्छ है। ओहो हाम्रो होइन लाउरे भाइ हो कि को हो, मैले चिनिनँ त हौ। लाउरे भाइको गेम के भयो? ए बबिन पो? ए भबिन। ल ल धेरै राम्रो छ। ल अब फेरि यतैबाट केटो हेरेको हेरै, केटो हेरेको हेरै भन्दै ल सेवारो। ल एकदम भाइको चाहिँ कहाँ पो घर त? सिमाले? ए मैले पो झन्डै बिर्सेछु त। ल ठिक छ, हाम्रो दर्शक बहिनीहरू पनि हुनुहुन्छ र भलिबल खेलाडी पनि अरे। ल होइन होइन जज राखेको छैन, जज राखेको जजको अन्तिम निर्णय हुन्छ है विवाद आयो भने। ल अब म अझै पारीतिरबाट हेर्छु।
ल ल सर, अब गाह्रो छ हौ हामीलाई। अब यो प्याराफिट वैशाखे मेलामा टुसुक्क पाइलो राख्ने ठाउँसम्म हुँदैन, एकदमै व्यापक रूपमा। हाम्रो पछिको मञ्च बनाउने ठाउँ हो यहाँ चाहिँ। अब एकदमै स्तरीय गेम, पूर्वाञ्चल स्तरीय, प्रदेश स्तरीय गेम हुने ठाउँ हो यो साथीहरू। पहाडमा भलिबल त देखिन्छ हुस्सेले।
त्यही छु।
जेफालेको अर्ग्यानिक उत्पादन अहिले हाम्रो मनोज सरले बिउ झिक्दै हुनुहुन्छ, कसरी राख्नुपर्छ काँक्राको बिउ भनेर हामीलाई यहाँ जानकारी छ। यसैबाट मैले पनि केही भागी पाउने हो। अनि अब सिजन आयो नि त साथीहरू, जेफाले घुम्न आउँदाखेरि तपाईँहरू त्यो भक्तपुरको खिर्रो काँक्रो खाने होइन क्या, हामी यसरी उत्पादनमा लागेका छौँ। सर यो चाहिँ औषधि काँक्राको बिउ राख्ने बट्टा होइन?
बिउ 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 यो लिची जुस चाहिँ चौधरी ग्रुपले बनाइदियो, मलाई बट्टाको सदुपयोग भयो।
ल हेर्नु त साथीहरू, यसरी वातावरण खेर जाने वातावरणलाई यसरी उहाँले उपयोग गर्नुभयो।
मैले यो चाहिँ माथिको के अरे यो पाखरी बासे, यो 8 4 12 जे चिजको महत्त्व छ 16 जना पाखरी बासे हालिदिएको छु।
यो पाखरी बासे सर त्यसलाई बेग्लै पोको पार्दिनँ, सानोमा मिसिन्छ नि त, म नि उहाँ लिस्ट बनाएरै रोप्छु नि त।
त्यसो हो र
अनि तपाईँ यता अलिक बोलाएर ल्याउनु न हौ। होइन तपाईँ देखि नै सक्नु, अब जता गए पनि देखि नै सक्नुभयो। यो अर्ग्यानिक गाउँ हो नि त, अब हामी फेरि बन्यौँ भने त कति राम्रो छौँ नि।
यो चाहिँ विवाहतिरको मुड्के, हजुर टुन्टे पान्टे,
मुड्के टुन्टे पुन्टे यो जुन यो बिउ राख्ने,
यो होइन लामो छ मोटो खाले, यो पुरानो लोकल हो, यो
ए यो पनि जोगाउन आवश्यक छ है, पुरानो लोकल पनि।
आवश्यक छ।
औषधि बेचे हो नि त अनि।
यो लामो, यो पर ओख्रे लामो,
लामो ओख्रे लामो
के अन्त तोरी?
काँक्राको जात
आमाले यो तोरीसहित अलिक बढी पर होला सर, म फोटो पठाइदिन्छु
होइन, गनेर हो नि त यो त।
गरेर।
मिस यता आउनु न हौ, हाम्रो भ्लग पो त यो त।
यो अब साथीभाइहरूलाई चाहिँ म बेदा उत्पादन गरेर दिनेछु। बिउ दियो भने साथीहरूले खुवाउन नरोप्न सक्नुहुन्छ।
सशुल्कमा है।
हामीलाई टाइममा पनि
अनि तपाईँहरू आफै रोपेर गरी खानु, मैले फलाएकोमा चाहिँ लामो हात नगर्नु भन्ने सन्देश सहित होइन सर?
हो सर,
गर्नुहोस् खानुहोस्, बरु बिउ दिन्छु फ्रीमा।
जे होस् बाटोबाट भेटिने ठाउँ हुन्छ, लामा हात होइन छोटै हात हुँदा नि आइपुग्छ।
अँ
नचोरिकन त हुर्किया होइन।
सर लु मैले तपाईँलाई दिइसकेँ
काँक्रा चोराउने छोराछोरी लामा हुन्छ।
तर यो जेफालेको मुड्के चाहिँ नचोर्नु, फेरि छोटा हुन्छ नि त सर फेरि।
कोही त छोटा नि हुन्न।
छोटा फुड
सर, मैले यो मेरो चाहिँ यो बिउ बिजन केन्द्रलाई बन्द गरेँ।
बन्द गर्नुमा स्टोर होइन त त्यो।
स्टोर
ल सर, अब धेरै धेरै धन्यवाद चाउरी चिलिम युट्युब च्यानलमा। अब यत्रो चाहिँ
मैले सुनेको सर अस्ति गुल्मीको एउटा गाउँपालिकाले 6 करोडको काँक्राको बिउ बेच्यो अरे, बिउ मात्रै होइन, मैले पढेको थिएँ।
हजुर बिउ मात्रै 6 करोडको, अनि यो देशमा केही भएन भनेर चाहिँ मन खुम्च्याउने तपाईँ हामीलाई राम्रो दनक दिनुभएछ।
यसको लिँदिनँ म, तपाईँले पछि पछि बेच्नु होला बनाएर।
बेचेको चाहिँ भिडियो पनि म हाल्छु सर। ल धन्यवाद सर।
ल ल सर, ल
ल यसरी मैले लगेँ, अब यसबाट कसरी फलाउँछु र कसरी बेच्छु ब्लगमा आउनेछ। ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल ल सर, ल ल ल फलाउनु होला राम्रो, अरू त त्यस्तै।
ल सर, ल ल हस्, ल धन्यवाद।
ल।
आज जेफालेतिरको मौसम यस्तो छ साथीहरू। अब एकदमै तराईबाट बाक्लो हुस्से पहाड चढेर आएको छ र एकदमै गाह्रो भएको छ। तर पनि हामी जेफालेका धेरै परिश्रमी महानुभावहरू खेतीपाती अहिले लगाउने सिजन छ नि त, अब अर्ग्यानिक उत्पादन गरेर पाहुनाहरूलाई पछि खुवाउनु पर्ने भएर लाग्नुभएको छ साथीहरू।